शिक्षाको क्षेत्रमा गरिने कुराहरू, स्वास्थ्य मन्त्रालयले गरिने कुराहरू त्यहाँ जोडिएर आए तापनि कृषिले गर्ने कुरा, अन्य मन्त्रालयले भौतिक पूर्वाधार सबैले गर्ने कुराहरू, 15वटा मन्त्रालयले गर्ने कुराहरूमा चाहिँ हामी सन्तुलन मिलाएर नै अगाडि बढ्छौँ भन्ने हाम्रो योजना छ।
वर्षौँदेखि त्यहाँ अर्बौँको एउटा संरचना बनेको छ, गेटा मेडिकल कलेज चर्चामा आइरहन्छ, तर त्यो सञ्चालन हुन सकेका छैन, पूर्ण रूपमा प्रक्रियामा आउन सकेका छैन। त्यो ढिलासुस्ती हुने प्रक्रिया विगतका सरकारले गरे। यसपटक तपाईँ त्यहाँको जनप्रतिनिधि भइरहँदा गेटा मेडिकल कलेज के हुन्छ?
यही शैक्षिक सत्र भनौँ, आर्थिक वर्ष र शैक्षिक सत्र जोडेर हाम्रो योजना चाहिँ अबको फागुनसम्ममा एमबिबिएसको पढाइलाई सञ्चालन गर्ने र अहिले चाहिँ सामान्य खालको उपचार सेवा प्राप्त गरिराखेको अवस्था भए तापनि यसलाई चाहिँ पूर्ण रूपले सञ्चालनको प्रक्रियामा हामी अगाडि जाने भनेर हाम्रो बिचमा सहमति भएको छ। त्यही अनुरूप हामीले शिक्षा मन्त्रालयमा पनि कुरा राखेका छौँ, किनकि त्यो विश्वविद्यालय अन्तर्गत आएको कारणले गर्दा र अर्थमन्त्रीसँग पनि त्यो कुरा, अर्थमन्त्रीज्यूसँग पनि त्यो कुरा चाहिँ बजेटको सन्दर्भमा त्यहाँको जरुरी आवश्यकताको बारेमा हामीले कुरा पुर्याइसकेका छौँ र प्रधानमन्त्रीज्यूले जो आजको हाम्रो छलफलको लागि बोलाउनु भएको थियो त्यहाँ हामी त्यसको आवश्यकताको बारेमा किन जरुरी छ भन्ने कुराको बारेमा हामी एक स्वर भएर चाहिँ उहाँलाई बुझाउने भन्ने नै हाम्रो योजना छ। प्राविधिक कारणले गर्दा हाम्रो भेटघाट चाहिँ भोलि 11 बजे हुने भन्ने तय भएको कारणले गर्दा हामी सुदूरपश्चिमका समग्र समस्याहरूको बारेमा, ताजमहलमा आउने विदेशी पर्यटकहरूलाई हामी त्यहाँको बडी मालिकासँग, अपी सैपालसँग कसरी जोड्न सक्छौँ र उनीहरूको बसाइलाई हामी 5-7 दिनसम्म राराताल हुँदै लम्ब्याउन सक्छौँ कि भन्ने सम्मको दीर्घकालीन योजनाको सन्दर्भमा पनि हामी अल्पकालीन जरुरी योजनाहरूको बारेमा पहिला छलफल गर्छौँ, जरुरी आवश्यकताको पूर्तिको बारेमा छलफल गर्छौँ भने हामी मध्यकालीन योजनाको बारेमा पनि र दीर्घकालीन योजनाको बारेमा समग्र सुदूरपश्चिमको समुन्नतिको बारेमा पनि हामी छलफल गर्छौँ भनेर हामीले त्यो खालको योजना बनाएका छौँ।
सुदन गुरुङ गृहमन्त्री भइसके पछाडि एक्सनमा उत्रिनु भएको छ, यसलाई कसरी लिनु भएको छ? निर्मला पन्त हत्या प्रकरण जुन छ, कञ्चनपुर सुदूरपश्चिमले जहिले पनि त्योलाई याद गरेर पीडामै बस्नुपर्ने, यसबाट के हुन्छ? आशावादी छन् सुदूरपश्चिमवासी?
होइन, हामी आशावादी बन्नुपर्छ र विश्वस्त पनि हुनुपर्छ भन्ने लाग्छ मलाई, किनभने त्यो जघन्य अपराध हो।
हत्यारा कटघरामा आउँछन्?
त्यो धेरै ठुलो अपराधलाई हामी सबै एकस्वर भएर त्यो खोज्नमा लाग्छौँ, तर धेरै पुरानो मुद्दा भएको हुनाले प्रक्रियागत रूपले समय लिन सक्छ, तर हामी त्यो मुद्दालाई ओझेलमा पार्ने पक्षमा छैनौँ। आफै पनि हाम्रो गृहमन्त्रीज्यू त्यो मुद्दाको बारेमा जानकार हुनुहुन्छ र उहाँलाई निरन्तर त्यो मुद्दालाई किनारा नलागुन्जेलसम्म हामी निरन्तर लागिरहन्छौँ।
हस्, धेरै धेरै धन्यवाद।
धन्यवाद, धन्यवाद। हस्,
नमस्कार मान्यज्यू, स्वागत गरेँ।
नमस्ते, नमस्ते।
अब कैलाली 4बाट यहाँ निर्वाचित भएर आइसके पछाडि राष्ट्रिय स्वतन्त्र पार्टीका तर्फबाट आज बालेन्द्र शाह बालेन प्रधानमन्त्रीज्यूले यसरी सांसदहरूलाई तपाईँका क्षेत्रका समस्या भन्नुहोस् भनेर बोलाइरहँदा के भन्नुहुन्छ?
यो नयाँ चरणको सुरुवात हो, नयाँ युगको सुरुवात हो। हामी नयाँ युगमा देशलाई प्रवेश गराउँछौँ भनेर नै जनतासँग बाचा गरेर आएका थियौँ। त्यही अनुरूप प्रधानमन्त्रीज्यूले त्यही किसिमका क्रियाकलापहरूको सुरुवात गर्नुभएको छ। यसप्रति हामी असाध्यै सकारात्मक छौँ।
यो पहिलो नयाँ अभ्यास पनि देखिन्छ, प्रधानमन्त्रीज्यूले नै प्रत्यक्ष रूपमा आफ्नो पार्टीबाट होइन जुनसुकै पार्टीबाट जितेर आएका सांसदहरूलाई समस्या राख्नुहोस् भनिनुले के सन्देश दियो?
होइन, यसले हामीलाई के देखाउँछ भने हामी आशावादी त थियौँ नै, हामी विश्वस्त भएका छौँ, साँच्चै नै परिवर्तन हामी ल्याउन सक्छौँ भन्ने कुराको सङ्केत गर्छ।
अब कैलाली 4का समस्या थुप्रै छन्, विगतमा थुप्रै पार्टीहरूले जिते, पटक पटक पालो दिइयो, यसपटक राजसभा नयाँ छान्ने, जान्नेलाई छान्ने भनेर दिइएको छ। के छ र कैलाली 4का समस्या के छन्, कसरी समाधान गर्नुहुन्छ?
अब समस्या त देशभरि नै छन्। हाम्रो अर्थतन्त्र कमजोर छ। यो कमजोर अर्थतन्त्रभित्रबाट पनि प्राथमिकताको आधारमा हामीले के कस्ता यो कामहरूलाई चाहिँ अगाडि बढाउन सक्छौँ भनेर हामीले सुदूरपश्चिमभरिकै 16 जना माननीयहरूको बीचमा छलफल पनि सुरु गरिसकेका छौँ र अन्य पार्टीबाट जितेर आउने जो माननीयहरू हुनुहुन्छ उहाँहरूको बीचमा पनि एउटा सञ्जाल बनाएर हामी चाहिँ चरणबद्ध रूपमा समग्र सुदूरपश्चिमको विकासको निम्ति एउटा मोडेल तयार गर्ने त्यसको सम्बन्धमा हाम्रो छलफल भएको छ। र कैलाली 4 का समस्या समाधानको सन्दर्भमा प्राथमिकताको आधारमा जस्तो हामीसँग 15वटा मन्त्रालय छन्, हरेक मन्त्रालयले आफ्नो आफ्नो काम गर्दै जाँदा अहिले चाहिँ गेटा विश्वविद्यालय को सञ्चालनलाई प्रमुख प्राथमिकतामा देखिए तापनि